सम्मानित सभामुख महोदय, जेन–जी आन्दोलन पश्चात इटहरी उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रमा लगातार तीनवटा भीषण आगलागीका घटना भए। ती घटनाले करोडौँको रुपियाँ बराबरको जनजीवनको क्षति गरायो। पसलहरू जले, व्यवसायहरू समाप्त भएर कैयौँ परिवारका सपना खरानी भए। तर दुःखदको विषय के हो भने पूर्वकै प्रमुख व्यापारिक सहर इटहरीमा आगो नियन्त्रणका लागि पर्याप्त साधन र तयारी छैन। दमकलको अभावका कारण आगो नियन्त्रणमा ढिलाइ हुने र नागरिकहरू आफ्नै आँखा अगाडि आफ्नो सम्पत्ति जलिरहेको हेर्न बाध्य भए। हिजो मात्रै इटहरीको कस्तुरी कलेजमा विद्युत सर्ट भई आगलागीको घटना घट्यो। सौभाग्यवश कुनै मानवीय क्षति भएन, तर प्रश्न उठ्छ, यदि त्यहाँ विद्यार्थीको ज्यान गएको भए त्यसको जिम्मेवारी कसले लिने? स्थानीय सरकार कहाँ छ? जनताको करबाट सञ्चालित निकायहरू किन जिम्मेवार बन्न सकेका छैनन्? सामान्य सभामुख महोदय, जेन–जी आन्दोलनका क्रममा अत्यावश्यक दमकल समेत जलेपछि आज इटहरीका नागरिकहरू असुरक्षित अवस्थामा बाँच्न बाध्य भएका छन्। आगलागी हुँदा अब नागरिकहरूसँग भगवानलाई पुकार्नु बाहेक अर्को विकल्प छैन। त्यसैले म सम्मानित सभामुख महोदय मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु, इटहरी उपमहानगरपालिकामा तत्काल आधुनिक दमकल पठाइयोस्। आपतकालीन सेवा प्रभावकारी बनाउन दमकल र एम्बुलेन्स लगायतका अत्यावश्यक उपकरण तत्काल उपलब्ध गरायोस्। साथै इटहरी उपमहानगरपालिकामा दमकलसहित करिब 15 करोड रुपियाँ बराबरका सार्वजनिक साधनहरू जलेका थिए। जनताको करबाट खरिद गरेका ती सवारी साधनहरू बिमा नगर्ने गैर जिम्मेवार जनप्रतिनिधिहरूमाथि तत्काल छानबिन गरियोस् र दोषीमाथि आवश्यक कारवाही गरियोस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।